नमस्कार, हजुरहरूलाई स्वागत छ। यो वन्दे भारत एक्सप्रेस हो र यो सिलगढी एनजेपीबाट बिहान 6:10मा गुवाहाटी जान्छ, फेरि गुवाहाटीबाट बेलुका 4:30 बजी फेरि एनजेपीको लागि रवाना हुन्छ। भन्नु मतलब तपाईँले एक दिनमै गुवाहाटी पुगेर फर्किन सक्नुहुन्छ। तर यस्तो राम्रो रहेछ अब यो होइन, वन्दे भारत एक्सप्रेस चाहिँ के हो भनेदेखि अब यहाँनिर खानाहरू पनि पाइन्छ होइन। खानाहरू पनि अब तपाईँले बुकिङ गर्नुपर्ने हुँदाखेरि खानाहरू दिन्छ, चिया कफी नास्तादेखि लिएर सबै कुरो यहाँ तपाईँले पाउनुहुन्छ। अब जेनरल बगीहरूतिर जाँदाखेरि जस्तो चाना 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 भन्नु पनि पर्दैन, त्यो ए सिङ्गडा सिङ्गडा भनेर त्यो गनगनाउनु पर्दैन, दुनियाँ मान्छे छ सब आउँछ त्यस्तो पनि गर्नु पर्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब योबाट पनि मुक्ति अनि एउटा सेफ जर्नी, पैसा अलिकति खर्च हुन्छ तर सेफ जर्नी के। अब यहाँ अब सधैँ नै अब आरपिएफका जवानहरू पनि आइरहन्छन् र अरू अब साफसफाइ पनि एकदम पुरा राम्रो छ र तपाईँहरू पनि सफर गर्नुहोस्, अब यसमा राम्रो छ र सेफ जर्नी छ होइन। अब बाहिरको फाल्टु खानाहरू पनि तपाईँहरूले खान पाउनु हुँदैन, त्यसले गर्दाखेरि आफ्नो शरीरलाई पनि राम्रो हुन्छ भन्ने मेरो यो विचार आयो। किनभने यो वन्दे भारतमा मैले पनि सफर गर्दाखेरिको यो एउटा अनुभव हो होइन। र वन्दे भारत एक्सप्रेस अहिले गुवाहाटी देखि लिएर अन्य थुप्रो जग्गामा भारतको प्राय प्राय कतिवटा जग्गामा यो वन्दे भारत एक्सप्रेस छ। यहाँ थुप्रो यो फेसिलिटी छ, एसी छ, राम्रो अब फ्लाइटको जस्तो फेसिलिटी यहाँ पाउनुहुनेछ होइन। र यो मेरो अनुभव मैले हजुरहरूसँग सेयर गरेँ र यसै सन्दर्भमा यहाँ हाम्रो दाजु हुनुहुन्छ र दाजुसँग नि मैले यो वन्दे भारत एक्सप्रेस हजुरलाई कस्तो लाग्यो त?
बहुतै सुखमय भयो, आनन्द मङ्गलको यात्रा रह्यो हो। कोही दिक्कत छैन यसमा, बहुतै राम्रो छ। अब पैसा भनेको त खर्च हुन्छ, ठिकै हो, तर खर्च गरे अनुसार चाहिँ साह्रै सजिलो, साह्रै कम्फोर्टेबल, सब चिजको सुविधाजनक चाहिँ यो ट्रेन रहेछ। यसमा अब गर्नु साह्रै सुविधा छ। Thank you, धन्यवाद।
र उहाँ हाम्रो दाजुले पनि अब यही कुरा राख्नुभयो तपाईँहरूलाई होइन। र तपाईँहरू पनि अब यसो सफर गर्न यदि इच्छा हुँदाखेरि तपाईँले गुवाहाटीहरू जानु पर्दाखेरि यसको आनन्द तपाईँहरूले उठाउन सक्नुहुनेछ। धन्यवाद।